दरौँ।
नमस्ते नमस्ते, हार्दिक स्वागत छ। म यति बेला काठेखोला गाउँपालिका-3 धम्जाको म यति बेला तारेभिरमा छु। यो राजु परियारको लयमा रहेको यो शब्द सुन्दाखेरि हामीलाई अत्यन्तै यो चाहिँ गीत सुन्दाखेरि अत्यन्तै मिठो लाग्यो। अरू के छ तपाईँको चाहिँ भविष्यमा के छ, कलाकार नै बन्ने इन्टेन्सन छ कि के छ भाइको?
कलाकार नै बन्ने।
ए, कलाकार नै बन्ने इन्टेन्सन छ है, भएको छ। र तपाईँलाई म फेरि अर्को एउटा सानो चाहिँ गीत गिदाउनको लागि म अनुरोध गर्न चाहन्छु।
म राजु परियारकै न्याउली भरे गाउँछु है।
हुन्छ, हस्।
न्याउली बरु डालीमै निदायो।
साङ्गीतिक क्षेत्र अझै फलदायी बनोस्, साधना गरिराख्नु होइन, साङ्गीतिक क्षेत्रलाई माया गरिराख्नु, अवश्य पनि तपाईँको एक दिन सफलता अवश्य पनि मिल्नेछ। तपाईँको गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहनुहुन्छ होइन। हस् त, धन्यवाद।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ, ए दरौँ सिरुबारी माझका तेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो तेरी। बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ, के गरौँ, ए दरौँ सिरुबारी माझका तेरी। माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो तेरी।
नमस्ते नमस्ते, हार्दिक स्वागत छ। म यति बेला काठेखोला गाउँपालिका-3 धम्जाको म यति बेला तारेभिरमा छु। हाम्रा एउटा मिठो स्वरका धनी भाइसँग म भेट भएको छु। भाइको चाहिँ शुभ नाम चाहिँ के होला भाइ?
मेरो नाम सुदिप किसान।
ए, अनि भाइ चाहिँ कति वर्षको हुनुभयो?
म 19।
19 वर्षको। अनि के गर्नुहुन्छ अहिले, पढाइलाई कहाँ पुऱ्याउनु भयो?
12।
ए, 12 कक्षामा। अनि जस तपाईँको यो राजु परियारको लयमा रहेको यो शब्द सुन्दाखेरि हामीलाई अत्यन्तै यो चाहिँ गीत सुन्दाखेरि अत्यन्तै मिठो लाग्यो। अनि भाइलाई चाहिँ साङ्गीतिक क्षेत्रतिर के रुचि हो भाइको? ए, अनि के छ गीतहरू जस राम्रै गाउनुहुन्छ है? ए, अनि अरू के छ तपाईँको चाहिँ भविष्यमा के छ, कलाकार नै बन्ने इन्टेन्सन छ कि के छ भाइको?
कलाकार नै बन्ने।
ए, कलाकार नै बन्ने इन्टेन्सन छ है। जे होस् भाइको चाहिँ प्रतिभा राम्रो लाग्यो हामीलाई, त्यही भएर सानो हामी चाहिँ यहाँ कैद गरेका छौँ। तपाईँलाई चाहिँ हाम्रो यो घुमफिर नेपाल युट्युब च्यानलमा यति बेला हामी तपाईँको यो प्रस्तुतिलाई हामीले यो घुमफिर नेपालमा प्रस्तुत गर्नेछौँ। र भाइलाई चाहिँ अब के छ यसबाहेक अरू गीतहरू पनि के छ तपाईँलाई चाहिँ अरू गीतहरू पनि आउँछ होला नि होइन? अब कुन गीत गिदाउन चाहनुहुन्छ त? एउटा अझ एउटा हाम्रो दर्शक श्रोताहरूले तपाईँको गीत चाहिँ मैले केही दिन अगाडि तपाईँको एउटा सानो टुक्का मैले 28 सेकेन्डको टुक्का चाहिँ सानो चाहिँ फेसबुकमा राखेको थिएँ, जुन गीतलाई धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। र तपाईँलाई म फेरि अर्को एउटा सानो चाहिँ गीत गिदाउनको लागि म अनुरोध गर्न चाहन्छु।
म राजु परियारकै न्याउली भरे गाउँछु है।
हुन्छ, हस्।
न्याउली बरु डालीमै निदायो।
बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै ढोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनीलाई बिर्सन जान्दैन।
आहा, कति मिठो गाउनुभएको है त। दर्शकहरूलाई नै साँच्चीकै यो स्वर सुन्दाखेरि हामीलाई पनि अत्यन्तै मनै लोभाउने खालको चाहिँ यो शब्द रहेको छ। भाइलाई म अरू अनि घरमा को को हुनुहुन्छ भाइ?
घरमा मम्मी, म अनि त्यहाँ बाबा अनि हजुरआमा।
ए, अनि जस अध्ययन चाहिँ 12 कक्षामा पुर्याउनु भएको छ। अनि के छ त्यसका अलावा तपाईँ अरू के छ रुचि चाहिँ म्युजिक क्षेत्रमै छ कि तपाईँको, अथवा अरू के छ तपाईँको रुचि?
म्युजिक क्षेत्रमै।
ए, अनि के छ तपाईँको इच्छा म्युजिक क्षेत्रमा यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो, केही तपाईँ अपेक्षा? अब तपाईँकै गाउँमा हुनुहुन्छ हुनार होइन, हाम्रो चाहिँ अब नेपालले मात्र नभएर सारा विश्वले नै चिनेका गायक प्रकाश सपुत होइन, त्यस्तै गरी यही माटोले जन्माएका अर्का सारङ्गी संसारका सञ्चालक कमल कुमार विक, त्यस्तै गरी परदेशी गायक हाम्रो धम्जाकै माझकटरमा जन्मिएका सूर्य खड्का लगायतका थुप्रै हाम्रा चाहिँ कलाकारहरू धम्जाको यो माटोले हुर्काएको छ। उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले?
हजुर, उहाँहरूको गीतहरू फलो गर्न अथवा उहाँहरूले पनि मलाई त्यो खालको प्लेटफर्म दिए हुन्थ्यो अथवा केही त्यस्तो लाग्छ तपाईँलाई? के छ, भेट भएको छ कलाकारहरूसँग? भेट भएको छैन होइन?
भएको छैन।
जस उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँलाई भेटेपछि मलाई नि यसो सङ्गीत क्षेत्रमा घुसाउनुहुन्छ कि भन्ने।
त्यो चाहिँ सङ्गीत क्षेत्रमा मलाई पनि एउटा चाहिँ माहौल बनाइदिनुहुन्छ कि भन्ने चाहिँ तपाईँको इन्टेन्सन छ होइन? ल, त्यसबाहेक अरू अझ एउटा दुईवटा टुक्का चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई त्यसबाहेक अझ एउटा दुईवटा टुक्का चाहिँ सुनाउन चाहनुहुन्छ भने कृपया सुनाउन चाहनुहुन्छ भन्दा पनि अझ एक दुईवटा टुक्का चाहिँ हामी चाहिँ तपाईँको स्वरबाट हामी सुन्न चाहन्छौँ। कुनै गीत गाउन चाहनुहुन्छ?
म एउटा गाउँछु।
ल, गीत गाउनुहोस् त एउटा।
नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ यही मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ यही मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
आहा, अत्यन्तै मिठो गाउनुभयो भाइलाई। साङ्गीतिक क्षेत्र अझै फलदायी बनोस्, साधना गरिराख्नु होइन, साङ्गीतिक क्षेत्रलाई माया गरिराख्नु, अवश्य पनि तपाईँको एक दिन सफलता अवश्य पनि मिल्नेछ। हामी तपाईँलाई पनि हामी सक्दो सहयोग गर्नेछौँ। तपाईँको साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु होला, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। केही भन्न चाहनुहुन्छ तपाईँले?
के भन्न चाहन्न।
तपाईँको गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहनुहुन्छ होइन? हस् त, धन्यवाद।